स्वागत छ यहाँहरूलाई यस स्टक मार्केट च्यानलमा। सदा आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने या च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यस पश्चात नोटिफिकेसनमा गएर यसरी अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनुहुन्छ। थप जानकारीका लागि कृपया भिडियोलाई लाइक गरिदिनु होला र कमेन्ट गरेर र सेयर गरेर र सब्सक्राइब गरेर प्रोत्साहन गरिदिनु होला र सपोर्ट गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। आज यहाँहरूले देख्न सक्नुहुन्छ यो मैले आज उत्कृष्ट पाँचवटा लाइफ इन्सुरेन्स कम्पनी अहिले भर्खरैको रिपोर्टको आधारमा क्वार्टर रिपोर्ट, पहिलो क्वार्टरको रिपोर्ट यिनीहरूले निष्कासन गरेका छन्। तिनीहरूको आधारमा चाहिँ सबै कम्पनीहरूलाई फन्डामेन्टल र टेक्निकल अवस्था के कस्तो रहेका छन् सम्पूर्ण जानकारी यहाँहरूलाई दिनेछु। कृपया भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला, भिडियो चाहिँ अति नै महत्त्वपूर्ण हुनेछ भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहेँ है। त्यसै गरी यहाँहरू देख्न सक्नुहुन्छ पहिलो स्टक लिएको छु मैले यो Reliable Nepal Life Insurance Company Limited। यो पहिलो उत्कृष्टै रहेको छ सबैभन्दा अहिलेको अवस्थामा चाहिँ इपिएसको आधारमा चाहिँ हेर्ने हो भने यो स्टकलाई देख्न सक्नुहुन्छ यहाँहरूले 12.11 रहेको छ नि, इपिएस रिपोर्टेड 19.90 रहेको छ। यो 82-83 को क्वार्टर पहिलो फर्स्ट क्वार्टर रिपोर्ट आधारमा चाहिँ यसरी जज गर्दा 19.94 रहेको छ र भने पिबिपी रेसियो पनि 38.89 रहेको छ, राम्रै हो। पिबी रेसियो राम्रै छ। रिटर्न अन इक्विटी पनि 8.12 रहेको छ, 154.29 रहेको छ यो बुक भ्यालु, यो पनि राम्रै हो। र मार्केट क्यापिटलाइजेसन र पेड अपको क्यापिटल गर्ने हो भने 224 अर्ब 47 करोडको मार्केट क्यापिटलाइजेसन रहेको छ भने चुक्ता पुँजी 5 अर्ब 19 करोडको रहेको छ भने 52 हप्ताको लोमा 424 रहेको छ भने 52 हप्ताको हाईमा 520.45 रहेको यहाँहरूलाई म जानकारी गराउन चाहेँ भने अर्को यहाँ देख्न सक्नुहुन्छ यसको ब्रोकरको होल्डिङ पनि हेर्छौँ भने ब्रोकर नम्बर 44ले 420 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 77ले 134 के होल्ड गरेको देखिन्छ, ब्रोकर नम्बर 66ले 60 के होल्ड गरेको देखिन्छ। भनेपछि यो कम्पनी फन्डामेन्टली उत्कृष्ट रहेको छ भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु भने यसको डिभिडेन्ड हिस्ट्री पनि हल्का हेरिदिउँ। डिभिडेन्ड हिस्ट्रीको कुरा गर्ने हो भने यसले 2080-81सम्मको डिभिडेन्ड 12.63% चाहिँ डिभिडेन्ड घोषणा गरेको थियो, लाभांश दिएको थियो गत वर्ष। अब 81-82को चाहिँ अब यसले के गर्ला, अहिलेको अवस्थामा यसले अहिलेसम्म घोषणा गरेछ कि गरेको छैन त्यो कुरा म खोज्ने कुरा भएन अहिलेको अवस्थामा। यहाँहरूले हेर्दै गर्नुहोला। म फेरि डिभिडेन्ड यसले दियो कि नै भन्ने कुरा डिभिडेन्ड हिस्ट्री साथ लिएर आउनेछु पछि। त्यसै गरी फाइनेन्सियल कन्डिसनको कुरा गर्ने हो भने यसरी 82-83मा यसको यहाँ देख्न सक्नुहुन्छ चुक्ता पुँजीमा कुनै लगभग 12%को चाहिँ वृद्धि गरेको छ। रिजर्भ सरप्लस चाहिँ मजाले नेगेटिभ भएको छ, घट्दै गरेको छ, नेगेटिभ 5.85 रहेको छ। र यो catastrophic reserve, total equity, total assets, long term investment लोन्समा मजाको वृद्धि गरेका छ। सर्ट टर्म र इन्भेस्टमेन्ट लोनमा 15.22%को गिरावट देख्छौँ भने टोटल रेभिन्यूमा पनि वृद्धि गरेको देखिन्छ र खुद नाफामा 29.65को वृद्धि गरेको छ भने अहिलेको अवस्थामा चाहिँ इपिएसमा पनि 15.76%को चाहिँ वृद्धि गरेको छ। भनेपछि पहिलाको क्वार्टर रिपोर्टको तुलना गर्ने हो भने यो 81-82को तुलना गर्छौँ भने त्यसको तुलनामा चाहिँ एकदम राम्रो रिपोर्ट ल्याएको रहेछ यो वर्ष भन्ने कुरा हामीले चाहिँ यो स्टकलाई बुझ्न सक्छौँ। कुन स्टक भनेर हेर्छौँ भने यो स्टकको Reliable Nepal Life Insurance Company Limited, यसलाई चाहिँ हामी आरएनएलआई पनि भन्छौँ। अब यसको टेक्निकल अवस्था हेरौँ के कस्तो अवस्था छ त रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनीको। फन्डामेन्टल एकदम राम्रो कम्पनी रहेको रहेछ भन्ने कुरा बुझियो। टेक्निकल अवस्था पनि हेर्छौँ भने कस्तो ट्रेन्डमा छ त भनेर हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ यो लो रहेको थियो यसको, सबैभन्दा पहिलो लो भनेको यो रहेको थियो। यो लो देख्न सक्नुहुन्छ, यो लोबाट बाउन्स ब्याक गरेर 416बाट बाउन्स ब्याक गरेर माथि गइसकेको थियो। यहाँसम्म गयो, यहाँसम्म गएर यसले चाहिँ यहाँ हायर हाई बनाएको थियो, यो हायर लो बनायो, फेरि लोयर हाई बनायो, अनि लोयर लो बनायो, फेरि लोयर लो बनाएर फेरि हायर हाई बनायो, यहाँ हायर हाई बनाएर हायर लो बनायो, अनि हायर हाई बनाएर फेरि लोयर लो बनाएर यही एरियामा चाहिँ के गरेको छ त कन्सोलिडेसन गरेको हामीले देख्छौँ है अहिलेको अवस्थामा यो Reliable Nepal Life Insurance Company है। अब यो एरियामा देख्न सक्नुहुन्छ यो 466देखि लिएर यो 461को 400 लगभग 57को चाहिँ यो स्ट्रङ रेजिस्टेन्ट एरियाबाट माथि नै छ। यसलाई हामी सपोर्ट पनि मान्छौँ, किनभने अहिले भर्खरैको अवस्थामा चाहिँ यसलाई सपोर्ट मान्न सकिन्छ, किनभने माथि गइसकेको अवस्था थियो यो एरियामा।
राम्रो बाउन्स ब्याक गरेर गएको थियो। यहाँ हायर हाई पनि बनायो, फेरि लो बनायो। अब हायर हाई फेरि हायर हाई बनाइदियो भए यसले ट्रेन्ड कन्फर्मेसन गर्थ्यो, यो एरियालाई ब्रेकआउट गरिदियो भए होइन, तर यसलाई ब्रेकआउट गरेन। यहीँबाट यसले करेक्सन लियो र करेक्सन लिएर अब के गर्छ भन्ने कुरा। अब यहीँबाट बाउन्स ब्याक गऱ्यो भने ठिकै छ, यसले चाहिँ एउटा ट्रेन्ड कन्फर्म गर्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब यहाँबाट बाउन्स ब्याक नगरेर यसलाई तलतिर आइदियो भने चाहिँ ब्रेकडाउन गरिदियो भने चाहिँ यसको यात्रा पनि फेरि लोयर लो बनाएर फेरि तलतिर साइडवेज नै जान्छ यो भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर हायर हाई बनाएको अझै हामी देख्दैनौँ। अब यहाँबाट चाहिँ के गर्छ, यहाँबाट फेरि यसरी उयो गऱ्यो, अब डब्लु प्याटर्न बनाएर यसरी बढ्ला कि के थाहा है, त्यो चाहिँ हामी हेर्दै जाउँ के कस्तो हुन्छ। अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने यो देख्न सक्नुहुन्छ, यो सपोर्टलाई सपोर्ट लिएर माथि गयो भने 504सम्मको चाहिँ एउटा राम्रो ट्रेन्ड लाइन ब्रेकआउट गरेर माथि जाने सम्भावना चाहिँ हामी बढी देख्छौँ। र यसलाई चाहिँ अरू पनि हेरौँ, फिबोनाची रिट्रेसमेन्टबाट हेरेर हेरौँ कस्तो अवस्था सिर्जना गरेको छ भनेर हेर्छौँ भने यो अहिलेको लो यसको यो रहेको छ होइन। यो लोबाट यसरी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यो ट्रेन्ड लाइनभन्दा माथि नै सस्टेन रहेको हामी देख्न सक्छौँ। अझै पनि मजाले हेरौँ, लोमै छ यो, लोमै छ। यसरी हेर्ने हो भने लोमै छ यो। लोमा हेर्छौँ भने यति माथिसम्म नजाउँ, यहाँसम्मको हुन्छ यो ट्रेन्ड लाइन। यो ट्रेन्ड लाइनलाई यसरी हेर्छौँ भने एकदम राम्रो ट्रेन्ड लाइन देख्न सक्छौँ। ट्रेन्ड लाइनभन्दा माथि छ। जबसम्म यो ट्रेन्ड लाइनभन्दा माथि रहन्छ तबसम्म चाहिँ हामी लगभग यो स्टकमा रहन्छौँ। जब यसले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर तलतिर आउँछ र यसलाई पनि ब्रेकडाउन गरिदिन्छ, त्यसपछि चाहिँ हामी एक्जिटै हुँदा बेटर होला जस्तो देखिन्छ है। यसरी रणनीति बनाउँदा हामीले ठिक होला जस्तो लाग्छ है यसको आरएनएलआईमा। यो रणनीतिले चाहिँ पक्का पनि हामीलाई चाहिँ एउटा राम्रो मुकाममा पुऱ्याउला जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि पनि अहिलेको निष्कर्षमा पुग्नुपर्दा अब हामीले चाहिँ यो सपोर्ट देख्न सक्नुहुन्छ। यो सपोर्टलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ हामी एक्जिटै हुँदा बेटर होला जस्तो देखिन्छ, किनकि यहाँसम्म आउन सक्छ 0.23मा। यसको यो देख्नुहुन्छ यो लेभल 416सम्म आउने चान्सेस बढी देख्छौँ। यहाँबाट यहाँसम्म आउँछ, यहाँबाट फेरि यहाँबाट आउन पनि बेर लाग्दैन है। त्यस कारण तर अहिले माथि नै सस्टेन छ। अब यहाँबाट बाउन्स ब्याक गऱ्यो भने, यहाँबाट यसलाई ब्रेकआउट गऱ्यो भने 0.6लाई चाहिँ ब्रेकआउट गऱ्यो भने 618लाई मजाको चाहिँ एउटा के भन्छ यो टार्गेट चाहिँ यसले एचिभ गर्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। 0.786को एउटा टार्गेट चाहिँ यसले मजाले एउटा एचिभमेन्ट गर्छ भन्ने कुरा म यहाँहरूलाई विश्वस्त गराउँदै अर्को स्टकतिर लाग्न चाहेँ। अब अर्को स्टक रहेको छ कुन भनेर हेर्छौँ भने यो यसको यो एसएनएलआई रहेको छ, अर्थात् Sun Nepal Life Insurance Company Limited। तर यसले चाहिँ 81-82को अपडेट नगरेको रहेछ, यसमा क्वार्टर रिपोर्ट अपडेट नगरेको रहेछ। मैले यो यसको रिपोर्ट अर्कोबाट हेर्न चाहेँ, अर्कोमा अपडेट छ। 82-83को रिपोर्ट ल्याइसकेको छ यसले क्वार्टर फर्स्ट। र यसरी हेर्छौँ भने चुक्ता पुँजीमा वृद्धि गरेको छ, नेट प्रफिटमा पनि वृद्धि गरेको छ। यो सन नेपाल लाइफ इन्सुरेन्सको क्वार्टर रिपोर्ट हो, भर्खरैको क्वार्टर, पहिलो क्वार्टर रिपोर्ट। र इपिएसको पनि यो 13.35% वृद्धि गरेको छ, इपिएसमा मजाले वृद्धि गरेको छ। नेटवर्थमा चाहिँ हामीले गिरावट देख्छौँ, नेटवर्कमा गिरावट देख्छौँ। र साथसाथै रिटर्न अन इक्विटीमा 14.75% चाहिँ वृद्धि गरेको देख्छौँ भने रिटर्न अन इक्विटी एसेट्समा चाहिँ 14.67% वृद्धि देख्छौँ। र साथसाथै यो देख्न सक्नुहुन्छ हामीले चाहिँ अरू पनि हामी देख्न सक्छौँ। यसको मेन सूत्रहरू यत्रो धेरै देखाएको छ। यो इपिएस राम्रै आएको छ, खुद नाफा पनि राम्रै दिएको छ। रिटर्न इक्विटी नेटवर्कमा गिरावट देख्यो, रिटर्न अन इक्विटी राम्रै छ, बढेको देखिन्छ, टोटल एसेट्समा पनि बढेको छ। लगभग धेरै इन्डिकेटरहरू चाहिँ ग्रिन नै देख्छौँ हामी, राम्रो रहेको छ। नेट अर्निङ प्रिमियम पनि वृद्धि गरेको रहेछ। लगभग राम्रो रिपोर्ट चाहिँ यसले ल्याएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। यसमा यो कुन स्टक भनेर चाहिँ Sun Nepal Life Insurance Company Limited। त्यस कारणले गर्दाखेरि यो स्टकलाई पनि हामी फन्डामेन्टल एकदम राम्रो स्टक मान्न सक्छौँ, किनकि इपिएस रिपोर्टेड भनेको अहिले भर्खरको अवस्थामा चाहिँ यसको यो देख्न सक्छौँ 19.02 रहेको छ। यो 13.35%ले चाहिँ इपिएसमा वृद्धि गरेको छ र नेट प्रफिट भनेको 23 करोड 93 लाखको चाहिँ यसले नेट प्रफिट कमाएको अहिलेको अवस्थामा हामी देख्न सक्छौँ है। यो कुन स्टक भनेर जुन Sun Nepal Life Insurance Company Limited। र यसलाई हामी फन्डामेन्टल अवस्था हेरौँ, यसको टेक्निकल अवस्था हामीले हेऱ्यौँ, त्यही पनि यसको डिभिडेन्ड हिस्ट्री पनि हेरौँ। अहिले भर्खरैको अवस्थामा डिभिडेन्ड हिस्ट्रीको कुरा गर्ने हो भने 79-80मा दिएको थियो, 80-81, 81-82 रहेको छ। अहिले चाहिँ 80-81मा दिएको थिएन। अब अहिले चाहिँ के गर्छ भन्ने कुरा हामी चाहिँ यसमा चाहिँ भर्खरै प्रतीक्षा गरेर बस्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ है यो। अब हामी यसको टेक्निकल अवस्थातिर जाउँ। अब टेक्निकल अवस्था हेर्ने भने देख्न सक्नुहुन्छ यो सपोर्ट एरिया रहेको छ, एकदम राम्रो सपोर्ट छ यो एरिया। यो 407देखि लिएर लगभग 421सम्मको एउटा स्ट्रङ डिमान्ड एरिया रहेको छ र यो 480देखि लिएर 489सम्मको एउटा स्ट्रङ रेसिस्टेन्ट एरिया रहेको छ। अब यो रेसिस्टेन्ट एरियालाई मजाले ब्रेकआउट गरिदिए भए राम्रै हुन्थ्यो, तर गर्न सकेको छैन। यही एरियामा चाहिँ के गरेको छ त अहिलेको अवस्थामा चाहिँ मजाले चाहिँ के गरेको छ त यहीँ कन्सोलिडेसन गरेको अवस्था देखिन्छ है यहाँ। भनेपछि योलाई सपोर्ट बनाएर 400 यो 62 56देखि 62लाई चाहिँ सपोर्ट बनाएर यही एरियामा रहेको छ। अब यसलाई सकेसम्म यसलाई ब्रेकडाउन नगरे ठिक हुन्थ्यो। यो एउटा स्ट्रङ डिमान्ड एरिया रहेको छ, एकदम लामो समयको डिमान्ड एरिया छ यो। यो डिमान्ड एरियालाई हामीले यसरी पनि चेक गर्न सक्छौँ। लामो एउटा ट्रेन्ड लाइन खिचेर यो होराइजेन्टल ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ। यो एकदम स्ट्रङ डिमान्ड एरिया हो। यो देख्न सक्नुहुन्छ यहाँसम्मको एउटा यहाँ देख्न यहाँ पनि सपोर्ट लिएको थियो, यहाँ पनि सपोर्ट, यहाँ पनि लिएको छ। अब यहाँ देख्न सक्नुहुन्छ यो एरियामा लिएको छ भनेपछि यत्रो सपोर्ट लिएको एरिया छ होइन। त्यस कारणले गर्दाखेरि यो सपोर्ट एरियाबाट तलतिर सकेसम्म नझरोस् र यहीँबाट माथिबाट यसलाई यो रेसिस्टेन्टलाई ब्रेकआउट गरिदियो भने, यो रेसिस्टेन्टलाई ब्रेकआउट गरेर गयो भने यसले चाहिँ हामी के देख्न सक्छौँ, अब भर्खरैको अवस्थामा चाहिँ यसले चाहिँ एउटा राम्रो फड्को मार्दै यो एरियालाई चाहिँ एचिभ गर्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। यो 538सम्म अहिले भर्खरैको अवस्थामा। अब अहिलेको अवस्थामा अब हेर्दै जाउँ, अब यसले चाहिँ के गर्छ भन्ने कुरा हो। अहिले यसरी हेर्दाखेरि ट्रेन्ड लाइनबाट पनि हेर्छौँ भने यो ट्रेन्ड लाइनलाई हामी यसलाई यो ट्रेन्ड लाइनबाट मापन गरौँ। अहिलेको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने यो ट्रेन्ड लाइनभन्दा माथि नै सस्टेन छ, यो राम्रो सङ्केत हो। जबसम्म यो ट्रेन्ड लाइनभन्दा माथि सस्टेन रहन्छ तबसम्म चाहिँ यो स्टकमा राम्रै अवस्था रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दा अब यहाँबाट हल्का यहाँबाट ब्रेकआउट गरिदियो भने चाहिँ हायर हाई बनाएर कन्फर्मेसन चाहिँ यसले दिन्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। तर दिन दिन आँटेको छ, नआत्तिँदै बेस्ट होला जस्तो देखिन्छ है यो स्टकमा चाहिँ। त्यसै गरी अर्को स्टक लियौँ हामी, यो Sun Nepal life insurance company पछि Sanima Reliance life insurance company SNLI, यसको हेरौँ। अब यसलाई पनि यसरी हेर्छौँ भने मार्केट क्यापिटलाइजेसन 19 अर्ब 55 करोडको रहेको छ, चुक्ता पुँजी 5 अर्ब 1 करोडको छ। 52 हप्ताको लोमा 363.990 रहेको छ भने 52 हप्ताको हाईमा 456.30 रहेको छ। र इपिएस हेर्छौँ भने अहिलेको बुक क्लोज एडजस्टेड मिति अनुसार 7.80 रहेको छ भने रिपोर्टेड चाहिँ 11.93 रहेको छ। यो क्वार्टर भर्खरैको फर्स्ट क्वार्टर 82-83को चाहिँ फर्स्ट क्वार्टर रिपोर्ट आधारमा चाहिँ रहेको छ है। त्यो ब्रोकर नम्बर 42ले 183 के होल्ड गरेको छ भने ब्रोकर नम्बर 14ले 171 के होल्ड गरेको छ भने ब्रोकर नम्बर 45ले 144 के होल्ड गरेको हामी देख्न सक्छौँ भने यसको पनि हेरौँ डिभिडेन्ड हिस्ट्री हेरौँ। यसले 80-81को डिभिडेन्ड दिएको रहेछ, 9.25% को डिभिडेन्ड दिएको रहेछ भनेपछि 79-80मा पनि दियो, 80-81मा पनि दिएको रहेछ। एकदम राम्रो कम्पनी रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। यो कुन स्टक भनेर हेर्छौँ भने एसआरएलआई अर्थात् Sanima Reliance life insurance company limited. र यसको क्वार्टर रिपोर्टको कुरा गर्ने हो भने इन्सुरेन्सको चुक्ता पुँजीमा वृद्धि देखियो राम्रोसँगले। अरू हामी धेरै नहेरौँ, खुद नाफा र प्रति सेयर आम्दानी मात्रै हेरौँ अहिलेको अवस्थामा चाहिँ। र यी खुद नाफा पनि वृद्धि गरेको छ, यो इपिएस देख्न सक्नुहुन्छ, earning per share, number of shares पनि वृद्धि गरेको छ। धेरै कुराहरू चाहिँ धेरै इन्डिकेटरहरू चाहिँ के गरेको छ त मजाले प्रिमियममा पनि यत्रो धेरै 18.52%को चाहिँ वृद्धि गरेकै रहेछ। त्यस कारणले गर्दा यो स्टकलाई चाहिँ हामी एकदम राम्रो स्टक मान्न सक्छौँ अहिलेको अवरमा। यो एसआरएलआई एकदम राम्रो छ। र इपिएस पनि हेर्छौँ भने अहिले भर्खरको रिपोर्टेड इपिएस हेर्ने हो भने इपिएसबाट 11.15%को वृद्धि गरेको छ। पहिला 10.74 रहेको थियो गत वर्षको, अहिले आएर 11.93 भनेको भनेपछि यो राम्रो रिपोर्ट हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दा यो स्टकलाई पनि हामी मजाले हेर्न सकिन्छ है। फन्डामेन्टल राम्रो स्टक रहेको छ। र टेक्निकल अवस्था कस्तो रहेको छ त भनेर हेरौँ नि त है। टेक्निकल अवस्थामा चाहिँ यसरी हेर्ने हो भने अहिलेको अवस्थामा यो यसको सपोर्ट जोन रहेको छ र यो रेसिस्टेन्स जोन रहेको छ। अब यहाँ देख्न सक्नुहुन्छ यस्तो मजाले यहाँबाट आयो, तल आयो, यहाँसम्म आयो, हायर लो बनायो, हायर हाई बनायो, हायर लो बनायो, अनि फेरि लोयर हाई यो एरियामा बनायो, फेरि लोयर लो बनायो, लोयर लो बनाएर फेरि हायर हाई बनाएको छ। यो एरियालाई ब्रेकडाउन गरेको छ। अब तर यो एरियालाई ब्रेकडाउन गरेको थियो, तर यहीँबाट बाउन्स ब्याक गरिदिए भए राम्रो हुन्थ्यो, तर बाउन्स ब्याक गर्न सकेन। अहिले आएर चाहिँ यो सपोर्ट यहाँ सपोर्ट लिन पुगेको छ। अब यहाँबाट चाहिँ यसले कन्टिन्यू यसलाई ब्रेकआउट गरेर गयो भने चाहिँ हायर हाई हुनु ट्रेन्ड कन्फर्मेसन हामी पाउँछौँ, नत्र चाहिँ अहिलेको अवस्थामा चाहिँ यसरी ट्रेन्डको चाहिँ कन्फर्मेसन हामीले पाउँदैनौँ है। फिबोनाचीबाट पनि हेरौँ, कन्फर्मेसन चाहिँ अझै पनि यसले हामीले दिएको चाहिँ देख्दैनौँ है, किनभने चाहिँ यो अझै पनि माथि नै सस्टेन छ। अहिले कन्फर्मेसन भन्नाले पनि यो ट्रेन्ड लाइनभन्दा माथि नै छ, तर हामीले चाहिँ हेर्ने भनेको के हो भनेर हेर्छौँ भने मेन कन्फर्मेसनको लागि चाहिँ हामी हेर्ने हो भने चाहिँ यो सपोर्ट एरिया रहेको छ जुन यो रातो, यसलाई चाहिँ ब्रेकआउट गरेको छ अहिले, एकदम राम्रो हो।
र यो देख्नुहुन्छ यो एरियालाई ब्रेकडाउन गर्यो भने, ब्रेकआउट गर्यो भने तब गएर चाहिँ यो सपोर्टलाई ब्रेकआउट गर्यो भने बल्ल गएर यसले ट्रेन्ड कन्फर्म गर्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। यो स्टकमा कुन स्टक हो यो भनेर हेर्छौँ भने यो सानीमा Reliance life insurance company limited fundamental एकदम राम्रो रहेको छ, राम्रो क्वार्टर रिपोर्ट ल्याएको छ र साथसाथै यसको टेक्निकल अवस्था पनि एकदम राम्रो अवस्थामा रहेको छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँछु। जबसम्म यो ट्रेन्ड लाइनभन्दा माथि रहन्छ तबसम्म हामीले टेन्सन लिनुपर्ने अवस्था त देख्दैन। जब यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरेर तल आउँछ त्यसपछि चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि एसआरएललाई चाहिँ विशेष रूपमा चाहिँ हामी हेर्दै गर्दा बेटरै होला जस्तो देखिन्छ है। अब हामी एसियन लाइफ इन्सुरेन्सको कुरा गरौँ। यसको पनि राम्रै रहेको छ एकदम। 22 अर्बको कुल 22 अर्ब 40 करोडको कुल मार्केट क्यापिटलाइजेसन रहेछ। चुक्ता पुँजीमा 5 अर्ब लगभग 1 लाखको रहेको रहेछ यसको चुक्ता पुँजी। र 52 हप्ताको हाइलो हेर्ने हो भने राम्रै छ, 444 45 लो 584 चाहिँ 52 हप्ता आए। इपिएस ट्रेलिङ टाइपको कुरा गर्ने हो भने चाहिँ अहिले यति 8.58 रहेको छ, रिपोर्टेड 12.64 रहेको छ। यो चाहिँ 82-83को क्वार्टर पहिलो रिपोर्टको आधारमा रहेको छ। अनि पी रेसियो 52.24 रहेको छ, पिबी रेसियो पनि राम्रै रहेको छ भन्ने कुरा यहाँहरूलाई समग्रमा जानकारी गराउँदै ब्रोकर नम्बर 42ले 84 के होल्ड गरेको छ, 49 59ले 80 के र 40ले चाहिँ 54 के होल्ड गरेको देखिन्छ भने यसको डिभिडेन्ड हिस्ट्रीको कुरा गर्ने हो भने डिभिडेन्डको कुरा गर्ने हो भने यसले पनि डिभिडेन्ड 80-81को दिइसकेको अवस्था देखिन्छ, 3.6 भए पनि थोरै भए पनि दिएको रहेछ यो कम्पनीले। भनेपछि यसलाई हामी फन्डामेन्टल राम्रै कम्पनी भनेर मान्छौँ है यो समग्रमा। तैपनि क्वार्टर रिपोर्ट हेरौँ, अहिलेको भर्खरैको क्वार्टर रिपोर्ट कस्तो ल्याएको छ भनेर हेर्छौँ भने अरू हामी सबै इन्डिकेटरमा हेर्दा धेरैभन्दा धेरै चाहिँ हरियो नै देख्छौँ, तर इपिएसमा गिरावट देख्यौँ र यसको खुद नाफा भनेपछि नेट प्रफिटमा चाहिँ मजाको कमाएर रहेछ, 14.69% को वृद्धि गरेको छ, तर प्रति सेयर आम्दानी चाहिँ यसको हल्का घटेको छ, तर घटे पनि 15बाट 12मा आएको अवस्था देखिन्छ है। भनेपछि 10देखि माथि नै छ, त्यस कारणले गर्दा राम्रै छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। यो कम्पनीलाई कुनै कम्पनी हो यो भनेपछि एसियन लाइफ इन्सुरेन्स कम्पनी हो, एकदम राम्रो कन्डिसन छ, त्यस्तो नराम्रो कन्डिसन छैन। यसलाई पनि बुक भ्यालु पनि 5.7% को राम्रै गरेको छ यसले चाहिँ। त्यस कारणले गर्दाखेरि यो नेटवर्कमा पनि हामीले चाहिँ हेर्ने नेटवर्क पनि हेरेर यसको नेट प्रफिट राम्रो वृद्धि गरेको रहेछ र टोटल इक्विटी रिजर्भ एन्ड सरप्लसमा चाहिँ हल्का नेगेटिभ देखियो र इपिएसमा चाहिँ नेगेटिभ देखियो। अरू सामान्य सबै इन्डिकेटरहरू चाहिँ यसका एकदम राम्रो रहेका छन् भन्ने कुरा म यहाँलाई जानकारी दिएँ। टेक्निकल अवस्था कस्तो छ भनेर हेरौँ। अहिलेको अवस्था टेक्निकल पनि अवस्था हेर्ने हो भने यो सपोर्ट एरिया देख्न सक्नुहुन्छ, यो 427देखि लिएर 439सम्मको भर्खरै सपोर्ट एरियामा रहेको छ र यो रेसिस्टेन्स देख्न सक्नुहुन्छ। यो एरियामै चाहिँ यो के गरेको छ त कन्सोलिडेसनै गरे जस्तो देखिन्छ यो होइन। योभन्दा माथि गएन, यहाँ गएन, पछि फेरि बढ्न खोज्यो त यहाँ गएन, यहाँ तल आयो, फेरि यहाँबाट माथि जान सकेन, ब्रेकआउट गर्न सकेन यो एरियालाई। अबको अवस्थामा चाहिँ के गर्छ भन्ने कुरा हो। अब यहाँबाट सिधा एउटा राम्रो रिकभरी गऱ्यो भने चाहिँ मजाको एउटा प्याटर्न बन्ने सम्भावना चाहिँ बढी देख्छौँ हामी। अब देख्न सक्नुहुन्छ यो एरियाबाट यस्तै तल आयो, अब यहाँ गयो, सपोर्ट लियो यो एरियालाई। अब यो एरिया देख्न सक्नुहुन्छ यहाँबाट सिधै यसले ब्रेकआउट गर्यो भने त मजाको एउटा चाहिँ के देख्यो प्याटर्न चाहिँ डब्लु प्याटर्न बनेर यस्तो मजाको भिसेप रिकभरी गरेर माथि गएको अवस्था देखिन्छ होइन। त्यस कारणले गर्दाखेरि अब यसको यस्तै अवस्था हुने चान्सेसहरू बढी हामीले देख्छौँ। त्यस कारणले गर्दाखेरि अब हामी यो स्टकमा चाहिँ बेस्ट स्ट्रेटेजी अहिलेको अवस्थामा चाहिँ लगानी गर्दा बेटर होला जस्तो देखिन्छ है। तर हामी यो कुरा सोच्नुपर्ने हुन्छ कि अब ट्रेडर्स हो कि हामी इन्भेस्टर हो। इन्भेस्टर हो भने हामी अहिले भर्खरको अवस्थामा बाई गर्न सक्छौँ, ट्रेडर्स हो भने चाहिँ यो ब्रेकआउटलाई चाहिँ कुर्दा बेटर होला जस्तो देखिन्छ है। इन्भेस्टरले पनि यहाँ बाई गरेर यहाँ प्रफिट बुक गर्न सकिन्छ, ठिकै कुरो हो, तर ट्रेडर्सले पनि यहाँ बाई गरेर यहाँ गएर प्रफिट बुक गर्न सक्छौँ। तर हामी फेरि पनि लङ टर्मको लागि चाहिँ हामी बाई गर्दा राम्रो होला, किनकि यो ट्रेडर्सको पोइन्ट अफ भ्यूबाट चाहिँ अहिले अझै कन्फर्मेसन चाहिँ दिएको छैन। यो एरियालाई ब्रेकआउट गऱ्यो भने बल्ल गएर कन्फर्मेसन पाउने चान्सेसहरू बढी देखिन्छ है। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ बेस्ट स्ट्रेटेजी भनेको लङ टर्म दीर्घकालीन रूपमा चाहिँ इन्भेस्ट गऱ्यो भने चाहिँ बेटर हुन्छ यी स्टकहरूमा। त्यसै गरी हामी अर्को स्टक हेरौँ। यो मार्केट क्यापिटलाइजेसन यसको कति रहेको छ भने 22 अर्ब 89 करोडको रहेको छ। यो IME life insurance company limited रहेको छ। यो IME life insurance company limited यसरी हेर्छौँ भने यसको मार्केट क्यापिटलाइजेसन राम्रै छ, 5 अर्बको कुल चुक्ता पुँजी रहेको छ र 52 हप्ताको हाई लो हेर्ने हो भने 411 लो, 526 high, EPS trailing time 11.12.67 reported भर्खरैको भनेपछि 82-83को क्वार्टर रिपोर्ट हुन्छ। पिबी रेसियो राम्रै छ, पी रेसियो राम्रै छ, रिटर्न अन इक्विटी पनि राम्रै छ, बुक भ्यालु पनि राम्रो देख्छ भने ब्रोकर नम्बर 27 131K hold गरेको देख्छौँ भने ब्रोकर नम्बर 4ले 83K hold गरेको, ब्रोकर नम्बर 45ले 68K hold गरेको देखिन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै अबको अवस्थामा चाहिँ कस्तो अवस्था रहेको छ यसको डिभिडेन्डको हिस्ट्री पनि हामी हेर्छौँ भने यसले 80-81मा दिएको थियो, 80-81-82को 2081-82को चाहिँ रिपोर्ट अहिले डिभिडेन्डले दिएको छैन, यो पहिलाको रहेको थियो 80-81को, 79-80, 80-81को दियो, 81-82को चाहिँ दिएको छैन होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ यसले चाहिँ 21.05%को चाहिँ डिभिडेन्ड दिएको थियो भनेपछि दिँदै आएको थियो भनेपछि डिभिडेन्ड दिँदै आएको थियो, त्यस कारणले गर्दा यसलाई हामी राम्रै मान्छौँ है। यसलाई टेक्निकल अवस्था हेरौँ। अहिलेको अवस्थामा यसको टेक्निकल अवस्थाको कुरा गर्ने हो भने चाहिँ यसरी टेक्निकल अवस्थाको कुरा नै गर्छौँ भने हामी यो स्टकलाई यो सपोर्ट एरिया रहेको छ, यो सपोर्टबाट मजाले यहाँ देख्न सक्नुहुन्छ, यहाँसम्म हाई बनायो होइन, अनि फेरि लो हायर हाई बनायो, लोयर हाई बनायो, higher high, higher low, lower high बनायो, लोयर लो बनायो, फेरि यहाँ चाहिँ यो सबै कुराहरूलाई ब्रेकआउट गरेर हायर हाई बनायो, हायर हाई बनाएर यो एरिया छ नि, यो एरियालाई अब ब्रेकडाउन नगरिकन यहीँ सपोर्ट गरिरहेको छ। अब यहाँबाट पुनः बाउन्स ब्याक दिएर यो एरियालाई ब्रेकआउट गऱ्यो भने चाहिँ ब्रेकडाउन होइन ब्रेकआउट गऱ्यो भने चाहिँ यो एरियालाई ब्रेकआउट गऱ्यो भने चाहिँ यसको पनि लगभग ट्रेन्ड कन्फर्म हुने चान्सेसहरू बढी देख्छौँ। र यसलाई पनि हामी यसरी ट्रेन्ड लाइन लगाएर हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ ट्रेन्ड लाइनबाट यसलाई व्याख्या गरिन्छ भने एकदम राम्रो अवस्थामा चाहिँ यो रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। यो स्टकलाई यसरी हेर्न सक्नुहुन्छ, ट्रेन्ड लाइनभन्दा माथि छ, त्यस कारणले गर्दाखेरि यो स्टकलाई चाहिँ हामी अहिलेको अवस्थामा चाहिँ मजाले हेर्न सक्छौँ भन्ने कुरा म यहाँलाई जानकारी दिन चाहेँ। र अब देख्न सक्नुहुन्छ लगभग कन्फर्मेसन दिन आँटेको छ। यो एरियामा चाहिँ हामी बाई गर्छौँ भने यसलाई ब्रेकआउट गरेर गयो भने, माथि गयो भने यसको लगभग यात्रा चाहिँ एउटा सुनौलो हुन सक्ने चान्सेसहरू बढी देख्छु। आइएलआई अर्थात् IME life insurance company limited रहेको छ यो स्टक, त्यस कारणले गर्दा यिनी स्टकलाई चाहिँ हामी मजाले हेर्न सक्छौँ। फन्डामेन्टल एकदम राम्रो अवस्थामा रहेका छन् र यिनी कुनै पनि स्टक यिनी मध्येमा सबैभन्दा राम्रो तुलनात्मक रूपमा हामीले हेर्छौँ भने अहिलेको अवस्थामा आरएनएलआई एउटा एकदम राम्रो रहेको छ अवस्था, एसएनएलआईको पनि एकदम राम्रो अवस्था छ र एलआइसिएलको अति राम्रो छ। पहिलोमा पी रेसियो र इपिएसको आधारमा चाहिँ जज गर्छौँ भने चाहिँ अहिलेको अवस्थामा चाहिँ यी स्टकहरू मध्येमा RNLI reliable Nepal life insurance company limited पहिलो स्थानमा रहेको छ भने एसएनएलआई दोस्रोमा रहेको छ भने ALICL Asian life insurance company limited तेस्रोमा रहेको छ र चौथोमा सानिमा रिलायन्स रहेको छन्। पी रेसियो र इपिएस लगायतका इन्डिकेटर सबै इन्डिकेटरलाई मापन गर्छौँ भने र आइएलआई पाँचौँ स्थानमा रहेको छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै यिनीहरूको ऱ्याङ्किङको बारेमा कुरा गर्दै आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त धन्यवाद, शुभ लाभ। फेरि पुनः अर्को भिडियोमा आउनेछु। एनालिसिस गर्न चाहे यसलाई सबैभन्दा पहिलो आरएसआईबाट हेरौँ। आरएसआईबाट यसरी हेर्छौँ भने आरएसआई इन्डेक्सले के गरेको छ देख्न सक्नुहुन्छ, 68 पुगेको अवस्था देख्छौँ, अति नै राम्रो छ। बुलिस डाइभर्जन क्रिएट गरेर माथितिर जाँदै गरेको अवस्था देख्छौँ। यो डेली टाइम फ्रेममा यसरी हेर्छौँ भने यहाँबाट देख्न सक्नुहुन्छ पुरै बुलिस डाइभर्जन गरेर माथितिर जाँदै गरेको 68 दिएको छ। यसको लगभग यात्रा यहाँसम्मको हुनसक्छ, बढ्दै गयो भने क्रमशः बढ्दै गयो भने यो 90 सम्म पुग्न सक्ने हामीले देख्न सक्छौँ। त्यसै गरी अर्को एमएसिडीबाट पनि हेरौँ। एमएसिडीबाट कस्तो अवस्थामा रहेको छ त बजार भन्ने कुरा हामीले हेर्छौँ भने बजारले अहिलेको अवस्थामा एमएसिडीबाट बुलिस क्रसओभर गरेको अवस्था देख्छौँ। यसरी ठ्याक्कै यहीँबाट बुलिस क्रसओभर हिस्टोग्रामहरू पनि पोजिटिभ हुँदै माथि गएको छ। भनेपछि आजको दिन हामीले हेर्छौँ भने बुलिस क्रसओभर गरेर माथितिर गइसकेको अवस्था देख्छौँ, बुलिस क्रसओभर भ्यालिड गरेको अवस्था हामीले बजारमा देख्न सक्छौँ। भनेपछि इन्डिकेटरबाट हेर्छौँ भने सबै कुरा लगभग पोजिटिभ हामीले देख्छौँ भने अब बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ। बोलिङ्गर ब्यान्डबाट अब बजारलाई हामीले यसरी निहाल्छौँ भने अहिलेको अवस्थामा के देखायो भनेपछि मिडल ब्यान्डमा आएर ठ्याक्कै ठोकिएको अवस्था देख्छौँ। अब भोलिको दिनमा यसैले भन्छ नि यहाँ ठोक्यो, अब यहाँबाट पुल गर्न पनि सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दा आज आएर यसरी हल्का मिडल ब्यान्डलाई ब्रेकआउट दिएको अवस्था देख्यो यो यसले, तर हिजोको दिनमा, तर आज चाहिँ हामीले हेर्छौँ भने लगभग मिडल ब्यान्डदेखि माथि नै यो लगभग अप्पर ब्यान्डलाई चाहिँ ब्रेकआउट गरेर माथितिर गइसकेको अवस्था हामीले देख्छौँ बजारमा है। भनेपछि 2080 भित्र पसिसकेको छ बजार। 2080 देखि लिएर 2097को एउटा हाई रहेको छ, सपोर्ट जोन रहेको छ। यो सपोर्ट जोन हामीले देख्न सक्छौँ। यो 2000 2800 भनौँ, 2080देखि लिएर 2800को यो एउटा स्ट्रङ सपोर्ट जोन रहेको छ, पर्खाल रहेको छ। यो पर्खाललाई पनि अब भोलिको दिन ब्रेकआउट गरेर गयो भने बजारले एउटा राम्रै यात्रा लिन सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ भन्ने कुरा यहाँलाई भन्दै फेरि यो विकली टाइम फ्रेममा पनि हेर्न चाहे, विकलीमा हेर्छौँ भने देख्न सक्नुहुन्छ यो 2440देखि लिएर माथि गयो, फेरि यो 2550को सपोर्ट लियो, यहाँबाट पनि माथि गयो। अनि अहिलेको अवस्थामा हामी हेर्छौँ भने यो लगभग यो स्ट्रङ जोन रहेको छ 2796 97को। अब यसलाई पनि ब्रेकआउट गर्न गइरहेको छ भनेपछि भोलिका दिनको कारोबारले चाहिँ निश्चय पनि फाइनल डिसिजन दिन्छ भन्ने कुरा हामी यसबाट पनि बुझ्न सक्छौँ। विकलीमा पनि देख्न सक्नुहुन्छ, विकलीमा पनि अब भोलिको दिन भोलि आइतबार, सोमबार, मङ्गलबारको कारोबार भयो, सायद बुधबारबाट छुट्टी हुनसक्छ, हुन पनि सक्छ, बुधबारबाट बिदा हुनसक्छ, नेप्से बन्द रहन सक्छ। त्यस कारणले गर्दाखेरि अब भोलिको दिन नै हामीले चाहिँ के बुझ्न सक्छौँ भनेपछि फाइनल आएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। भोलिको दिन चाहिँ जसरी भए पनि यसलाई एउटा क्यान्डल स्टिकले ब्रेकआउट गरिदिएला, या त यसले चाहिँ के गर्छ रिटेस्ट लिएर तलतिर आउन सक्छ, किनकि धेरैचोटि फर्केको बजार पर्खाल रहेको छ। निश्चय पनि भोलिको दिनमा चाहिँ अब यसले या त यो पर्खाललाई भत्काउला या त यो पर्खालबाट फेरि तलतिर आएर रिटेस्ट लिएर फेरि जान सक्छ। तर अहिलेको अवस्थामा हेर्छौँ भने यो ट्रेन्ड लाइनबाट माथिबाट आएको ट्रेन्ड लाइनलाई हेर्छौँ भने यसलाई ब्रेकआउट गरेर माथितिर गइसकेको अवस्था हामीले क्यान्डल स्टिकमा देखिन्छ भन्ने कुरा यहाँहरूलाई स्पष्ट जानकारी गराउँदै।